मेरो दिमाग त मैले त्रिशुलीमा छोडेर आए जस्तो भएको छ आज। ओ बाला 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 भने एक एक घन्टामा स्ट्रबेरी फल्छ अहिले। एक आँखा झिमिक माल गायब हुन्छ त नि। हात फेरि हुन्छ नि फेरि हात। दुलो परेछ, कसले दुलो बनाइदिएको हेर्दै। Everybody, good morning and namaste to all. Welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ र आज पनि म उपस्थित भइसकेको छु मेरो डेली भ्लग लिएर। र आज मेरो डेली भ्लगको डे 7 रहेको छ। हेलो गाइज, आज चाहिँ मैले बिहान भ्लग स्टार्ट गरेँ अनि त्यस पछाडि के भयो भने आज मेरो फोनले मलाई धोका दियो। मैले जहिले पनि अलरेडी हिजोको भ्लग चाहिँ एडिट गरेर के अरे मेरो त्यो एडिट गर्ने एप्समा गएर एक्सपोर्ट गरिसकेको हुन्थेँ। हिजो राति चाहिँ मैले के भयो एक्सपोर्ट गर्नै बिर्सेछु क्या, त्यो एक्सपोर्ट गर्न बिर्सेछु। अनि बिहान पो यसो हेरेको, अनि जहिले 1 बजी अपलोड गर्छु भनेको थिएँ नि त मैले, मेरो युट्युबको भिडियो चाहिँ मैले 1 बजी अपलोड गर्छु भनेर भनेको थिएँ। अनि 12 बजी, अरू बेला चाहिँ आधी घन्टामै अपलोड के अरे त्यो एक्सपोर्ट भइसक्थ्यो। आज चाहिँ यति टाइम लाग्यो, त्यो 20 मिनटको भिडियो एक्सपोर्ट हुनको लागि यति टाइम लाग्यो, यति टाइम लाग्यो। 12 बजीदेखि चाहिँ मैले त्यो एक्सपोर्ट गरेको, 1 बजिसक्यो, 2 बजिसक्यो, मैले कोदोको रोटी पनि पकाएर खाइसकेँ, मैले लुगा पनि धोइसकेँ, तर स्टिल 3 बजे, 3:30, 4 बजे मात्र मेरो त्यो भिडियो चाहिँ एक्सपोर्ट भयो। अनि अहिलेसम्म मैले 4 बजिसक्यो, 1 बजी अपलोड गर्छु भनेको मेरो च्यानलमा अहिलेसम्म मैले भिडियो अपलोड पनि गरेको छुइनँ। आज मैले बिहान भ्लग स्टार्ट गरेर मेरो कन्टेन्ट मैले केही पनि खिच्न पाएको छुइनँ because of मेरो मोबाइलले धोका दियो। त्यो एक्सपोर्ट हुनको लागि चाहिँ 3 3.5 घन्टै लाग्यो। अनि त्यो 3.5 घन्टा मैले गर्नुपर्ने कामहरू मैले गरेँ। अनि मेरो दिन चाहिँ आज यस्तो बिग्रियो, यस्तो बिग्रियो कि मेरो दिन आज यसो अलिकति म के अरे मेरो अफिसियल कामहरू पनि हुन्छ, म घरबाटै एक दुईवटा अफिसियल कामहरू पनि गर्छु। मेरो ल्यापटपले पनि आज मलाई धोका दिएको छ। खाली हुन्छ चाहिँ मोबाइलबाट एक्सपोर्ट हुँदै गर्छ भिडियो, म ल्यापटपमा चाहिँ म अलिकति हिसाबसे यताउता हाल्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। ल्यापटप पनि स्याँ गर्छ, के गरेको के गरेको, म त दिमाग आज मेरो दिन खराब भएर म त आज मेरो दिनै खराब भएको छ। के हो के हो, बिहानदेखिको बिचरा म त कस्तो यस्तो दिमागमा यस्तो धेरै आयो कि मैले भर्खर स्टार्ट गर्दैछु, त्यही भएर म अत्तालिएको होला। जस्तै एडिटिङहरू पनि म अब अरू जस्तो एक्सपर्ट एक्सपिरियन्स भइहालेको छुइनँ, एडिटिङहरू पनि मलाई त्यति धेरै फास्ट गर्न आउँदैन नि त, यहाँदेखि यहाँ यो गर्ने त्यो गर्ने भने त्यति धेरै नलेज छैन। अनि म अलिअलि युट्युबबाट हेरेर अलिकति नलेजहरू गेन गरिरहेको छु अनि एडिटिङ पनि गरिरहेको छु। फेरि प्लस मलाई कस्तो भयो भने टाइम म्यानेज गर्नै गाह्रो भयो कि दिउँसो भ्लगिङ पनि गर्नुपर्छ अनि त्यस पछाडि यता एडिटिङ पनि सकिसक्नुपर्ने हुन्छ। अनि मैले भनेकै टाइममा मैले अपलोड पनि गर्नुपर्ने हुन्छ, किनभने अलिकति युट्युबलाई मैले सिरियसली लिन थालेको छु नि त। सिरियसली लिइसकेपछि त अब अफकोर्स आफूले गरेको कमिटमेन्टहरू त निभाउनुपर्छ नि त। अनि त्यही भएर टाइममा अपलोड गर्नु पऱ्यो भनेको त आज त बिचरा त्यो के अरे हाम्रो भ्लगरहरूले चाहिँ कसरी गर्नुहुन्छ होला जस्तो लाग्यो क्या मलाई त, कसरी टाइम म्यानेज गरेर गर्नुहुन्छ जस्तो लाग्यो। खैर केही छैन, अब मेरो भर्खर सुरु सुरु हो, मैले स्टार्ट गरिरहेको छु, तर केयरलेस चाहिँ गर्दिनँ। म स्टार्ट गरिरहेको छु भनेर नेग्लिजेन्स चाहिँ गर्दिनँ। म जति सक्दो टाइम म्यानेज गर्ने, एडिटिङको टाइम म्यानेज गर्ने कोसिस गर्छु अनि हजुरलाई जति सक्छु आफूले इन्टरटेनमेन्ट गर्ने कोसिस गर्छु। प्लिज हजुरहरूले माइन्ड नगरिदिनु होला। घरमै बसेको छु नि त यतिखेर, अब त्यस्तो खासै बजार एरिया पनि छैन म बसेको होइन, अनि गाउँभन्दा पनि धेरै गाउँ पनि छैन, कस्तो मिडरेट टाइपको एरिया छ क्या। कन्टेन्टको लागि चाहिँ कस्तो छ भने म घरमा बसेर मेरो घरको डेली एक्टिभिटिजहरू हजुरलाई देखाउने हो। कन्टेन्ट भनेको चाहिँ जस्तै क्रिएट गर्नुपर्छ होइन। अनि म त भर्खर स्टार्टिङ हो नि त, यसरी बोल्न त दिँदैन नि, यस्तो सानो सानो बच्चाहरूले बोल्न त दिँदैनन्, अनि कन्टेन्ट क्रिएसनको त कुरै छोडिदिनुहोस्। मैले जति सक्छु, मैले घरमा बसेर जति जे जे हजुरहरूलाई देखाउँछु, जति कभर गर्छु, त्यो हेरेर मेरो भ्लग इन्जोय गरिदिनु होला। मेरो फोनको स्टोरेज पनि आउट भइसकेको छ, अगाडि अगाडिको कति भिडियोहरू पनि डिलिट गरिसकेँ होइन। बल्ल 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 एक्सपोर्टै हुन मानेको थिएन भिडियो। मलाई कस्तो, म त यस्तो इमोसनल भइसकेको थिएँ, किनभने दुःख गरेर गर्नु त अब रेगुलर गर्ने काम हो, जस्ट मैले क्याप्चर गरेको, तर त्यो क्याप्चर गर्नलाई पनि त कति धेरै इफोर्ट लाग्छ होइन। अनि कति धेरै इफोर्ट लाग्छ त्यो क्याप्चर गर्नको लागि पनि। अनि बल्ल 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 एक्सपोर्ट भयो कि भरे भिडियो त बाथरुममा जान्छु आउँछु, लुगा धुँदै हेर्दै गर्छु, अपलोडै भएको हुँदैन। 12 बजीदेखिको मैले त एक्सपोर्ट गर्न राखेको 1 2 3 4 बजीसक्यो हुँदैन, फोन तात्तिसक्यो। ल नि त म यता ल्यापटपतिर काम गर्दै गर्छु भन्छु, ल्यापटप हेर्छु, ल्यापटप पनि से गर्छ। मेरो त आज दिनै खराब भयो, दिनै खराब भयो। म त आज त सम होला। भाइ सब्सक्राइब गरिदिनु भन, मेरो मम्मीको च्यानल सब्सक्राइब गरिदिस्यो भन, अनि मेरो मामुको भ्लग हेरिदिस्यो भन, सबैजनालाई दर्शन गरिदियो, दर्शन दर्शन, मेरो भ्लग हेरिदिस्यो हस् भन, हस् मात्र भन्ने हो त, मेरो भ्लग हेरिदिस्यो, मेरो मामुको भ्लग हेरिदिस्यो भन न, लाइक गरिदिस्यो भन न, भन लाइक गरिदिस्यो भन न, कमेन्ट पनि गरिदिस्यो भन, सेयर पनि गरिदिस्यो भन, हस् भन, thank you भनिदियो, बाई बाई भनिदियो, माया गर्नु। आजको दिनबाट के सिकेँ भने कुनै पनि काम चाहिँ थाती राख्नु हुँदैन, भोलि गर्छु भनेर राख्नु हुँदैन रहेछ। मैले युट्युबको यो के अरे भिडियोको थम्बनेल पनि बनाएको थिइनँ। मलाई त यस्तो भएको किनभने मैले कमिटमेन्ट गरेको थिएँ नि त हजुरहरूलाई, म रेगुलर भिडियो हाल्छु भनेर। अनि यस्तो प्रब्लम आइदियो कि म त अनि अब आजको हिजोको भिडियोले गर्दाखेरि आजको भ्लगिङ नै गर्न पाइनँ मैले। आधी उधी त मेरो त्यत्तिकै दिन गयो भनेको भिडियोले, फोनले, ल्यापटपले। खैर केही छैन, जे हुनु भइहाल्यो। गर्छु अब आधी दिन गइहाल्यो, अब बेलुका चाहिँ म के के गर्छु अब हेर्दै गर्नु होला हजुरहरूले होइन। तबसम्मको लागि स्टे ट्युन। या गाइज, मेरो चाहिँ बुढा पनि ड्युटीबाट आइसक्नु भएको छ र म चाहिँ उहाँको लागि एकदम मिठो मिठो चाय बनाउँदैछु। यहाँ चाहिँ मैले मेरो बुढाको लागि चिया पनि रेडी गरिसकेको छु। दिदी यहाँ चिया छ, अलिकति खानु ल। अब चाहिँ म उहाँलाई चिया लिएर जाँदैछु। हजुर म खाँदिनँ, मैले अघि खाएको।
बनाउँदै बिल्लरी बनाएर ट्याप्प राखिदियो भने काटिदिइहाल्नु।
ए चिया
बाबा, यसको बालायो।
लाइट। यसो कपाल काटिदिएको?
घरमा।
ओइ पक्षी, कपाल काटेको हो?
युट्युबमा
हो कपाल काटेको हो? कसले काटिदियो? कसले काटिदियो?
आफै काट्दैछ अरे
अब मम्मीको पनि काट्दै ल बहिनी, मम्मीको पनि काट्दै कपाल।
छोटेले।
मम्मीलाई पनि बाला बनाइदे, ओ बाला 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 बनाइदे ल। तिमी पनि कपाल काट्ने सिद्धार्थ? तिम्रो कपाल काटिदिने अरे अब बाबाले।
केटी मान्छेले त कपाल काटेछ, केटा मान्छेले कपाल पालेछ। यो अचम्मको दृष्टि।
तिमी चाहिँ कपाल काट्दैनौ? यता हेर त, अब यता हेरिस न, अब मामालाई गएर यहाँ सुन न, मामाले कपाल, तिम्रो कपाल त पेरुस मामाले काटिदिने अरे, मामालाई गएर। आया आँखातिर हान्नु हुँदैन सिद्धार्थ, यसले त बिताउँछ यार। यस्तो छ नि कतिखेर केले भेटेर हानिदिन्छ थाहा नै पाइँदैन भनेको।
अर्को पनि फलो, अर्को पनि फलो स्ट्रबेरी।
के फल हो? एक एक घन्टामा स्ट्रबेरी फल्छ अहिले, एक एक घन्टामा फल्छ स्ट्रबेरी ल। साँच्चीकै एक एक घन्टामा फल्छ कि क्या हो त्यसको बाजेको। ए यो त बिहान के हो, छोडिदेऊ। यो बिहान
ढोका
कसलाई खोलिदिने ढोका?
बसेर भनिदिन्छु।
वर्षालाई ढोका खोलिदिन्छ अरे। तिम्रो साथी हो वर्षा?
हो लु
3 करोड 2048
मैले सोधेको पनि थिएँ, के
के करोड।
के सुन्नुभयो अरे हजुरले चाहिँ?
पिङ्क कोड भनेको रहेछ।
अलिअलि हतार भएर फेरि ओहो छिटो चाहिँ नि।
अनि पिङ्क कोड 2048 भनेको रहेछ। म चाहिँ 3 करोड 2048 कसरी मिल्यो, 3 करोड 2048 भन्छ। ओहो भनेर यसलाई बाटोमा सोधेको, दाइ पिङ्क कोड हो कि 3 करोड होइन भनेर।
यो कोड चाहिँ के को फेरि भन्दिनँ नि, पब्लिक हुन्छ फेरि। यो चाहिँ हाम्रो प्राइभेट कोड हो।
त्यहाँ होइन फेरि काठमाडौँ जानुपर्छ, गाडी हुँदैन, काठमाडौँ जानुपर्छ।
दिदीलाई तानेर ल्याउ जाऊ, तानेर ल्याउ दिदीलाई, जाऊ तानेर ल्याउ ल, जाऊ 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 जाऊ। क्या कुदिएको हेर्नु तान्नलाई। 6 बजिसकेको छ अनि मेरो खाना बनाउने टाइम भइसकेको छ। एज युजल हजुरलाई थाहा छँदैछ, म इच एन्ड एभ्री कुराको हजुरहरूलाई रिपोर्ट गरिरहेको हुन्छु। त्यही भएर अब चाहिँ मेरो खाना बनाउने टाइम हुँदैछ। आज खानामा त्यही हो एज युजल रोटी। सो खाना बनाउँदै भेट्छु हजुरहरूलाई, तबसम्मको लागि स्टे ट्युन। भाइ त निस्किसकेछ, कहाँ गयो? ढोका खोलेर भागिसकेछ यार अघि नै। अम्बो आँखा झिमिक माल गायब हुन्छ त नि।
छोरो त गेट खोलेर भाग्ने भइसकिसकेछ।
खोइ
एकछिन हेरेन भने त उसले त यसै गर्छ। कहाँ छ आमा? उहाँ पर पुगिसकेछ आमा। मेरो छोरा चाहिँ ऊ उहाँ पर पुगेर उहाँ के अरे दाउराको हारतिर पुगिसकेछ, डाँडातिर। जोगाउनै गाह्रो छ हौ बच्चाहरूलाई, जोगाउनै गाह्रो छ। मेरो छोरा त झन् एकछिन एक सेकेन्ड पनि बस्दैन, एक सेकेन्ड पनि बस्दैन ऊ चाहिँ, कुद्या कुदै गर्छ। भाइ के गरेको तिमी? के गरेको? किन भागेर आएको? ओइ हुँदैन, के भएको यो त? झट्टी पो हान्छ त नि। म त तेरो आमा पो हो त भाइ। अम्बो के भएको यो त? दुश्मन जस्तो गर्छ त, सिधा झट्टी हान्छ त नि। भाइ म तिम्रो मामु हो के, मामु चिनेनौ? पावर रेन्जर, स्पाइडरम्यान र सुपरम्यानको भिडियो हेरेर मेरो छोरोले चाहिँ जसलाई पायो त्यसलाई झट्टी हान्न थालिसकेको छ। अबै नगर है भाइ, हुँदैन है त्यस्तो गर्नु, पुलिसले समातेर लान्छ। के भएको यो त? ठाडै आउँछ त। ओए अम्बो, ओए अम्बो, अम्बो, अहिले म सिधा पिट्छ, अहिले ठाडै आउँछ त। अम्बो, के भएको? मेरो छोरा चाहिँ यत्तिकै हो, उसको चकचक चाहिँ यत्तिकै हो, बदमास यत्तिकै हो, उसलाई कन्ट्रोल गर्न गाह्रो छ। जानु हुँदैन, अब घर जाने, जाने होइन, अब घर जाने। नो। र यहाँ डल्ले खोर्सानी भेटेँ यहाँनिर, मलाई पल्लो घरको बहिनीले डल्ले खोर्सानी दिएको छ। अब चाहिँ म यो डल्ले खोर्सानी गमलामा रोप्दैछु। भुइँमा चाहिँ सुकिहाल्छ क्या यहाँनिर, त्यही भएर यसपालि चाहिँ गमलामा रोपेर ट्राई गर्नु पऱ्यो भनेको। खै भुइँमा त के हुन्छ हुन्छ, सप्रिँदै सप्रिँदैन हौ। हजुर कहाँ?
भुइँमै रोपौँ यहाँ,
अँ त्यहाँ त माटै राम्रो छैन, चिम्टिया माटो छ त्यहाँनिर।
होइन राम्रो छ हौ त्यहाँ।
अस्ति नै आमाले रोपेको डल्ले खोर्सानी कस्तो भएको थाहा छ नि हजुरलाई?
त्यहाँ कस्तो फलेको थियो कलरटेको त्यो त माटो
कहाँ त्यही कजल्टिन्छ भनेर त। अनि डल्ले खोर्सानी चाहिँ उयो गरेर रोप्नुपर्छ कि यसपालि
त्यो गमलामा सानो हुने खालको फेरि भोलि गमला जरा भयो कलरटिन्छ।
ट्राई गरौँ न, के के हुँदो रहेछ एकपल्ट। केसमा मेरो छोराले चाहिँ यसमा रोप्नु भन्दैछ, यहाँ देखाइरहेको छ यहाँ गमला। कहाँ रोप्नु अरे सिधा? त्यसमा रोप्नु, त्यसमा फुल छ, आमाले कुट्नुहुन्छ नगर। गमलामा, यो गमलामा रोप्छु कि भुइँमा रोप्छु अहिले एकछिनमा डिसाइड हुन्छ, अनि हजुरलाई देखाउँछु म। गाइज मैले चाहिँ यहाँनिर धनियाँ रहेछ अलिकति बारीमा, अनि धनियाँ पनि टिपिसकेको छु। खोर्सानी चाहिँ हजुर रोप्नु ल, अब म खाना बनाउनु जान्छु।
ल
खोर्सानी रोप्नुहुन्छ? मेरो राजाले रोप्नुहुन्छ खोर्सानी। अब राजा हजुरले रोपेको खोर्सानी फस्टाएन भने राजाको हात फेरि च्याट्टै हात के हुन्छ फेरि?
राजा राजा बजाइदिन्छु बाजा,
अँ हुन्छ फेरि, अँ हुन्छ नि फेरि हात फेरि च्याट। खोर्सानी चाहिँ फेरि त्यहाँ खोर्सानी चाहिँ उम्रेन भने नि फेरि।
राजा बजाइदिन्छु बाजा।
कुन देशको राजा भन्नु न, कुन देशको राजा भन्नु न,
लाउने देश, लाउने देश।
कुन देशको अरे? लाउने देशको राजा। या गाइज मेरो चाहिँ अब डिनर बनाउने बेला भइसकेको छ। अनि गाइज अब म खानासाना बनाउँछु अनि खाना बनाइसकेर भेट्छु हजुरहरूलाई। तबसम्मको लागि स्टे ट्युन, हेर्दै गर्नु होला। गाइज मैले चाहिँ आज मेरो पौराणिक कराई चेन्ज गरिसकेको छु। आज चाहिँ मैले यो इन्डक्सनमा लाग्ने नयाँ कराई हालेको छु, किनभने त्यो कराई चाहिँ पत्ला छ अनि त्यसको इन्डक्सनमा सुट हुँदैन क्या, त्यही भएर मैले चाहिँ आज अर्कै कराई बसाएको छु। अब मैले तरकारीको लागि सबै कुराहरू रेडी गरिसकेको छु। यहाँनिर टमाटर, प्याज अनि लसुनको पत्ता, अदुवा लसुनको पेस्ट त्यहाँ पिसेर रेडी गरिसकेको छु। मलाई चाहिँ तरकारीहरू बनाउनुभन्दा अगाडि नै सबै सामानहरू रेडी हुनुपर्छ। त्यो तरकारी हालेर अनि पछाडि हतार हतार गरेर सामान अदुवा लसुन पिस त्यो के गर के गर, मलाई चाहिँ त्यो लास्टै इरिटेट लाग्छ। त्यही भएर म चाहिँ अलरेडी सबै आइटम्सहरू चाहिँ रेडी गरेर चाहिँ अनि मात्र आरामले पकाउँछु। त्यो चाहिँ करी पत्ता है, करी पत्ता चाहिँ यसरी सुकाएर राख्यो भने चाहिँ बारीमा गएर टिपिराख्नु पर्दैन, एकैचोटि बोटमा फलेकोलाई सबै पत्ता टिपेर चाहिँ त्यसलाई सुकाएर त्यसको सुकुटी बनाएर चाहिँ बट्टामा राख्न सकिन्छ। करी पत्ता चाहिँ तरकारीमा हाल्यो भने एकदम राम्रो टेस्ट आउँछ है, अनि स्वास्थ्यको लागि पनि राम्रो हो। मैले चाहिँ तरकारी पकाउँदैछु यहाँनिर तरकारी पाक्दैछ। अनि त्यस पछाडि यहाँ तावा बसाइसकेको छु मैले रोटी पकाउनको लागि। एज युजुअल हामी रोटी खान्छौँ बेलुका, हजुरलाई थाहा छँदैछ, मैले यो चिज धेरै पटक भनिसकेको छु। अब चाहिँ म हजुरहरूसँग गफ गर्दै रोटी पकाउँछु। तबसम्मको लागि मैले रोटी पकाएको मेरो भ्लग हेरेर चाहिँ इन्जोय गरिदिनु होला। मेरो हात हतियारसँग म रेडी भइसकेको छु। यो चाहिँ मेरो हतियार हो रोटी पकाउने बेलना चौकी। मेरो रोटी पनि पाकिसकेको छ। अनि म चाहिँ अब तरकारी पनि पाक्दैछ, तरकारी पनि पाकिसक्न आँट्यो। रोटी पकाउँदा पकाउँदै मैले यहाँनिर गाइस मेरो तरकारी पनि पाकिसकेको छ। मेरो तरकारी चाहिँ यत्तिको भएको छ है, केराउ र आलुको ग्रेभी। रोटीलाई त ग्रेभी भयो भने हुन्छ नि त, दाल साल चाहिँदैन। सो गाइज अब चाहिँ हाम्रो खाना खाने टाइम भयो। अब खानासाना खाएर हजुरहरूलाई बादमा भेट्नेछु। तबसम्मको लागि स्टे ट्युन। मेरो भ्लग अझै सकिएको छैन, भ्लग इन्ड गर्न बाँकी नै छ। बाबा रोटी हेर्दैछु अरे, उहाँ प्वाल परेको। के भएछ भाइ?
मैले।
तिमीले बनाएको? तिमी त खतरा भयो मेरो छोरा त। तिमीले के खाकी भनिदेऊ त, भ्लगमा भनिदेऊ त, के खाएको अरे भाइले?
अचार।
अचार र लोती भन न।
लोती।
यहाँ गाइस हामी चाहिँ अब खाना खाने बेला भयो, खाना खाँदैछौँ। यहाँ रहेको छ मेरो रोटी र तरकारी। यहाँ रहेछ मेरो फुच्चुको, मेरो पुन्टेको, मेरो राजाको, यहाँ चाहिँ दिदीको। अब हामी चाहिँ फटाफट खाना खाएर भेट्नेछौँ। तबसम्मको लागि स्टे ट्युन।
भयो मलाई।
कतिवटा खानुभयो?
भयो।
चारवटा।
क्या जरूरत थी तुमको हीरो बनने की?
के खाएको?
गाड़ी टेंडर लगा लेते, कहाँ गए जातो तुम आओ।
कपाल चाहिँ खोले खाउ त अनि। ल्याङफ्याङ भएर बसिहाल्नुपर्छ है तिमीलाई। नखानु छोरो।
तुमसे बात कर रहे हैं हम।
गम गम खाऊ। अब माम नखाने, रोटी नै खाने आज?
यहाँ ऐसे बन रहे हो जैसे कुछ हुआ ही ना हो।
माम नखाने?
बीच सड़क में पेल के आए हो तुम बबली दीदी के भाई को।
रोटी खाने?
तो क्या कर दिया?
दिउँसो पनि रोटी खाएको है हजुरले है?
मुंह पोंछते उसका।
है त? किचनको काम सबै सकेर पनि इभिनिङ वक गएर पनि हामी आइसकेको छौँ। अब भनेको हाम्रो बेड टाइम। अहिले पनि 9 बज्न आँटिसक्यो। आज खाना बनाउँदा बनाउँदै ढिलो भयो, खै के भयो भयो, आज एक्कासी ढिलो भयो। अरू बेला 8:30 बजी सबै किचनको काम सकेर पनि इभिनिङ वक गरेर पनि हामी माथि चढिसक्थ्यौँ। आज चाहिँ ढिलो भएको छ। सो आजको भ्लग चाहिँ मेरो यति नै थियो। हजुरहरूलाई मेरो भ्लग के कस्तो लाग्यो? मेरो भ्लग मन पर्यो भने हजुरहरूले please like, comment, share and subscribe गरिदिनु होला मेरो च्यानललाई। See you in next vlog. Till then, good night, have sweet dream, bye bye.